घारी छ धेरै।
उता नि घारी।
काठमाडौँ बसेको कहाँ थियो?
म चाहिँ बौद्ध रहेछ। NGO Nepal healthy education foundation. म आफै सस्टेनेबल। अरू अरू बोट जस्तै नासपाती छ, लप्सी छ, यो चाहिँ बर्बाद हुन्छ नि।
अलि यता, अलि यता।
यो चाहिँ यहाँ हाम्रो सिस्टम त्यसै गरी
त्यो के अरे बोक्रा पनि केही काम लाग्छ दाजु? खै भन्न चाहिँ ओइन बन्छ भन्ने कुरा चाहिँ कता कता
तर यहाँ बनाएको छैन। यो चाहिँ कति घन्टा पानीमा भिजाउनुपर्छ? एक रात?
अहिले हामीले 48 घन्टा भिजाउँछौँ। यो चाहिँ
नर्मल पानी नै हो। अब यति यसपछि लगेर सुकाउने होइन?
अब यसलाई 48 घन्टा पानीमा राख्नुपर्छ। 48 घन्टा पानीमा राखेर अनि मजासँग फेरि धुनु पर्यो।
अनि सुकाउने, अनि त्यसरी भुट्ने।
त्यहाँबाट पनि
प्रविधि पनि विकास यस्तो सुन्दर चिज बाबा त्यसको निकाल्न पनि बोक्री पनि त कम चिज छ त सर।
यहाँ पनि छ।
अहिले हामीले अकुपाई गरेर 500 रोपनी जति।
भयो।
अनि वार्षिक उत्पादन?
वार्षिक उत्पादन एप्रोक्स 10 टन भनौँ।
10 टन भनेको कति केजी हो?
अब 10,000 केजी चेरी।
यसलाई चेरी भन्ने त्यसलाई
चेरी
तर टेन्टेटिभ 50-60 लाख त निक्लिएको छ नि।
हाल्छु, हालेको छु, हाल्नु है।
एकताल हाल्नु त कफी, फेरि हाल्नु।
धुलो पनि देखाउनु यसो झारे जस्तो धुलो जस्तो।
रमाइलो हुन्छ कहिलेकाहीँ हामी क्यामेरा लिएर जाँदा।
छोपिदिनु ल। भयो।
म एकछिन।